तपाईको सिर्जना मेरो आवाज 24 युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णमा मेरो न्यानो अभिवादन अनि सम्झना। आज म तपाईहरू माझ एउटा सानो मुक्तक वाचन गर्ने जमर्को गर्दैछु र यो भिडियो लाग्छ अन्तिमसम्म हेरिदिनुहुन्छ र के कस्तो लाग्दछ कमेन्ट पनि गरिदिनुहोला र सेयर पनि गरिदिनुहोला भन्दै अब म मुक्तकतर्फ लाग्दैछु। समयको एउटा ठूलो चक्र आज सकिँदैछ। पात्रका पानाहरू मात्र पल्टिएका होइनन्, जीवनका धेरै भ्रमहरू पनि च्यातिएका छन्। यो वर्षको अन्तिम अध्यायमा लेख्दै गर्दा मनमा कुनै पछुतो होइन, बरु एउटा गहिरो शान्ति मिलेको छ। आज यो वर्षको अन्तिम सूर्यास्तसँगै म ती सबै सम्बन्धहरूलाई विदाई गर्दैछु। आज यो वर्षको अन्तिम सूर्यास्तसँगै म ती सबै सम्बन्धहरूलाई विदाई गर्दैछु जसले मलाई केवल मानसिक तनाव र रित्तोपन दिए, जसले आफ्नो स्वार्थ पुरा हुँदा मात्र सम्झे तिनलाई स्वाहा, जसले मेरो मौनतालाई कमजोरी ठाने तिनलाई स्वाहा, र जसले भिडमा त साथ दिए तर अप्ठ्यारोमा मुख लुकाए तिनलाई पनि स्वाहा। नववर्ष केवल नयाँ अङ्कको सुरुवात मात्र होइन, यो आफूलाई नयाँ स्वरूपमा उभ्याउने अवसर पनि हो। धेरै भिडभाडभन्दा मानसिक शान्ति हुनेछ। अरूको अपेक्षा पुरा गर्नुभन्दा आफ्ना सपनालाई प्राथमिकता दिइनेछ। बितेका दिनहरूले दिएको घाउलाई अब अनुभवको पदक बनाएर अघि बढ्नु छ। पुराना धमिलो र स्वार्थ सम्बन्धहरूलाई यही वर्षको अन्तिम पानामा छोडिदिउँ। आउने वर्षको पहिलो पानामा आफ्नै मुस्कानको मसीले नयाँ कथा लेख्न तयार बनाऊ।